Guys, welcome back मेरो गाउँघर भ्लग। आज पनि हजुरमाझ म छोटो मिठो भिडियो लिएर आएको छु र हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो गाउँघर भ्लग युट्युबलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला भन्दै इन्जोय the video guys.
कमाएको ज्वाइँले कमाएर दिइहाल्छ, के चिन्ता भने के।
यिनी हुन् राप्ती 10 चितवन राप्ती 10का मिना प्रजा। घरमा खानेकुराहरू नभएपछि निराश हुँदै टोलाएर बसेका छन्। खानेकुराको सहारामा मकैको च्याख्ला पकाउँदैछिन् मिना प्रजाले। लास्टमा त बाख्रालाई है गाइज, यो छन् बाख्रा।
आमा गङ्गा जमुना।
मकै नि यहाँ पोलिरहेको रहेछ।
ल मकै नि खाइरहेको छ।
हामीले चाहिँ साथीहरू आज यो के तरकारी हो, के भन्छ यसको नाम?
चिप्ले साग, चिप्ले साग,
चिप्ले सागको होइन, अर्कै छ नाम के अरे,
चिप्ले साग त नि नरिचा भन्छ कि अब हाम्रो भाषामा।
चेपाङ भाषा नरिचा, अर्को भाषामा के भन्छ होला, पठुवा नि पाठ होइन। हामीले चाहिँ गाई चाहिँ होइन, यो पाठ भन्ने थाहा होला नि, डोरी बनाउने पठुवाको मुन्टा सिस्नो जस्तै हुन्छ यो। यसको तरकारी खाँदैछौँ, सेम सिस्नो हुन्छ। खाएका कसले खानुभएको छ कमेन्ट गर्नुहोला र नखाने साथीहरूले पनि कमेन्ट गर्नुहोला कसरी खाने भन्ने बारेमा। यहाँ अहिले हेर्दै गर्नु कसरी पकाइन्छ। सिस्नो पकाएको साथीहरूले चाहिँ जानेको छ यो, र सिस्नो कहिले घरमा पकाएको साथीहरूले चाहिँ यो बनाउन आउँदैन। म यो भिडियो अन्तिमसम्म बनाएको देखाउँछु। पानी उमालेर चाहिँ यसलाई गर्नुपर्छ अनि तेलमा तेल झार्दैन गाइस, यसमा नुन खुर्सानी लसुनहरू पिसेर अचारमा अनि यो पाकेपछि यसमा पकाएपछि अचार मोल्नेमा त्यो यो तरकारीमा त्यसपछि खाने हो। सिस्नो चाहिँ तयार भइसकेको छ यो पाठको सिस्नो है।
खाने भए त ऊ चढेर खाँदै ल्याएको थियो होला नि।
अब हामी खान्छौँ
आज नि सिस्नो बेच्नु ल्याएको थियो रहेछ त।
साथीहरू। हामीले चाहिँ आज अघि देखिहाल्यौँ सिस्नो खान लागेको छौँ। खास यो ढेँडोसँग खाने हो है, ढेँडो छैन घरमा। यो चाहिँ चिप्लो हुन्छ है, सेम सिस्नो गाई चाहिँ देखिहाल्नुभयो होला होइन। यो यहाँ छ खुर्सानी र टाँकी साग, ढेँडो तरकारी।